महाधिवेशन सुरु भएको 12 दिनपछि नेपाली कांग्रेसको सबै पदको नतिजा सार्वजनिक भएको छ। सोमबार खुलातर्फका 25 जना केन्द्रीय सदस्यसहित प्रदेशबाट निर्वाचित केन्द्रीय सदस्यको परिणाम आएको हो। खुल्लातर्फ केन्द्रीय सदस्यमा सबैभन्दा धेरै 1848 मत ल्याएर कांग्रेस नेता डाक्टर शेखर कोइराला पहिलो नम्बरमा विजयी भए। त्यस्तै दोस्रो नम्बरमा 1846 मतसहित कांग्रेस नेता खुमबहादुर खड्का, 1795 मतसहित पूर्व महामन्त्री प्रकाश मान सिंह तेस्रो नम्बरमा निर्वाचित भएका छन्। त्यस्तै कुलबहादुर गुरुङ 1773, प्रदीप गिरी 1725, प्रदीप पौडेल 1712, बालकृष्ण खाँड 1704, धनराज गुरुङ 1697, रमेश लेखक 1689, पूर्णबहादुर खड्का 1686 मतसहित विजय भएका छन्। 13औं महाधिवेशन मार्फत विमलेन्द्र निधि 1677, बलबहादुर केसी 1673, महेश आचार्य 1669, विश्वप्रकाश शर्मा 1620, सुजाता कोइराला 1619, डाक्टर रामशरण महत 1611, एनपी साउद 1547, शङ्कर भण्डारी 1547 मतसहित केन्द्रीय सदस्यमा निर्वाचित भएका छन्। त्यस्तै ज्ञानेन्द्र बहादुर कार्की 1502, गोपालमान श्रेष्ठ 1499, चन्द्र भण्डारी 1493, प्रकाश शरण महत 1491, बद्री पाण्डे 1485, डाक्टर नारायण खड्का 1464 र डाक्टर मिनेन्द्र रिजाल 1420 मतसहित निर्वाचित भएका छन्। निर्वाचित भएपछि नेताहरूले कांग्रेसलाई एक बनाएर लैजाने प्रतिक्रिया दिएका छन्।
मुख्य गरी चाहिँ विषयहरू उठान गर्ने, त्यो विषयहरूलाई कार्यान्वयनमा लिएर जाने। अब तदर्थवादले, यथास्थितिले मात्रै चाहिँ पार्टीलाई अगाडि लान सकिँदैन। विशेष गरी युवाको रुचि, चाहना, स्वार्थसँग पार्टीलाई जोड्न आवश्यक छ। युवा मात्रै होइन, सबै समुदायको, सबै क्षेत्रको, सबै वर्गको चाहिँ स्वार्थलाई नेपाली कङ्ग्रेसको एजेन्डा बनाउन आवश्यक छ। यो चाहिँ समाजको स्वार्थसँग जोडेर एजेन्डा बनाएर निर्माण भएको पार्टी हो। बीपी कोइरालाले 7 साल 15 सालको समयमा यो पार्टीलाई जति धारिलो बनाउनु भएको थियो, त्यही अवस्थाको धारिलो काङ्ग्रेस निर्माणका निम्ति हाम्रो प्रयत्न हुन्छ।
कांग्रेसको 13औं महाधिवेशनमा गोविन्दराज जोशी, चिरञ्जीवी वाग्ले, मनमोहन भट्टराई लगायतका केही पुराना नेता भने पराजित भए। 13औं महाधिवेशनबाट खुल्लातर्फ विश्वप्रकाश शर्मा मात्रै नयाँ अनुहारका रूपमा केन्द्रीय समितिमा प्रवेश गरेका छन्। खुल्लातर्फ 25 जना मध्ये एकमात्र महिला उम्मेद्वार सुजाता कोइराला निर्वाचित भएकी छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथमा अमृतराज काफ्ले, काठमाडौँ।